So now let's start binomial theorem. Binomial theorem को यो फर्स्ट पार्ट हो। हामीले आज बाइनोमियल थ्योरम वास्तवमा हो के, यसमा के पढिन्छ, यसको के के एप्लिकेसन छ हैन, यो सबै कुराहरू बुझ्दै अगाडि बढ्छौँ। बाइनोमियल थ्योरम भन्नुको मतलब के हो? यो बाइनोमियल एक्सपान्सनसँग रिलेटेड कुरा हो। यहाँनिर के हुन्छ, यसले बाइनोमियल टर्मको पावर, जस्तै बाइनोमियल थ्योरम हो के, यसलाई सिम्पली म्याथमेटिकली म यहाँ लेख्न गइरहेको छु। जस्तै a plus x to the power n छ हैन, यसको एक्सपान्सन के हुन्छ त्योसँग रिलेटेड हामीले यहाँनिर डिल गर्छौँ। जस्तै हामीले पढेका छौँ a plus x whole square, हो कि होइन? सबैले पढेका छ a plus x whole square, a plus x whole cube पनि पढेका छ सबैले, हो हो। ए प्लस एक्स, अब यसको के हुन्छ, यहाँनिर हामीले यो बुझ्नु छ कि यो एन को भ्यालु ठुलो हुँदै जाँदा के हुन्छ, यसैको बारेमा डिलिङ हामीले गर्छौँ बाइनोमियल थ्योरममा। यहाँ पुग्नुभन्दा अगाडि हामीले एउटा इक्जाम्पल हेरौँ। We have a plus x whole square, a plus x whole square, a square plus 2ax plus b square, b लेख्न मिले x square, सबैलाई थाहा छ यो कुरा। त्यस्तै गरी a plus x whole cube को ठाउँमा हामीले पढेकै फर्मुला हो a cube 3a square b plus 3ab square plus b cube, यस्तो हुन्छ हैन। त्यस्तै गरी यदि a plus x whole to the power 4 भयो भने के हुन्छ? 4 भयो भने के हुन्छ? A plus x cube, यसलाई हामीले a plus x ले मल्टिप्लाई गर्छौँ हैन। A plus x ले मल्टिप्लाई गर्छौँ भने फाइनली ब्राकेट हटाउँदाखेरि के आउँछ, म डाइरेक्ट लेखिदिरहेको छु, यहाँ मैले रफमा बनाएको छु। यो हुन्छ a to the power 4, अनि त्यसपछि यहाँ आउँछ 4 a cube x, त्यसपछि यहाँ आउँछ 6 a square x square, त्यसपछि यहाँ आउँछ 4 a x cube अनि फाइनली x power 4। यसै गरी हामीले यिनीहरूको एक्सपान्सन हेर्न सक्छौँ। ओके, अब स्कुल लेभलमा हामीले a plus b whole square पढ्छौँ, a plus b whole cube पढ्छौँ, त्यसै गरी माइनसको बारेमा पढ्छौँ हैन। तर अब a plus x whole to the power 10 भयो भने के हुन्छ होला भन्ने कुरा हामीले यो बाइनोमियल थ्योरममा पढ्छौँ। ओके, अब यसको लागि हामीले के गर्छौँ, यसलाई कम्बिनेसनसँग रिलेट गर्छौँ। जस्तै हामीले पढेका छौँ यो C N R is equal to n factorial n minus r factorial into r factorial. Okay, यहाँ के बुझ्नु छ, यिनीहरूलाई हामीले फर्मुलामा लग्नको लागि जस्तै ए स्क्वायर छ भने यसलाई के गर्न सकिन्छ, यो ए छ, यहाँनिर हामीले सी अनि यहाँनिर पावर जति छ 2, अनि यहाँनिर 0, अनि यहाँनिर ए स्क्वायर यसरी लेख्न सक्छौँ। यसको भ्यालु 1 हुन्छ। ओके, पावरसँग के रिलेसन छ त्यो हामी इस्टाब्लिस गर्न खोजेको छौँ। यहाँ केही पनि छैन नि, 1 छ, यसको ठाउँमा यो लेख्न मिल्छ। प्लस अब सी 2 1 अनि यहाँनिर ए एक्स हेर्ने, अब यसको भ्यालु 2 हुन्छ, यो सी टू जिरोको भ्यालु 1 हुन्छ। कसरी 1 हुन्छ चेक गर्ने त, यहाँनिर C two zero n factorial n minus r factorial into r factorial, यो जिरो फ्याक्टोरियलको भ्यालु 1 भयो, टू फ्याक्टोरियल टू फ्याक्टोरियल कट्यो, हामीले पायौँ 1 हैन। यहाँ के बुझ्नु पर्ने छ, सी एन जिरोको भ्यालु हुन्छ 1, यो याद राख्नु पर्यो, ठिक छ। अब यहाँ आउनु, 2 1 छ, यसको भ्यालु 2 हुन्छ। अब यसै गरी ब्रेक गर्ने हो भने यति आउँछ हैन। यो चेक गर्दै जाँदा यसरी थाहा लाग्छ यहाँनिर के भएको छ भने, जस्तो यसमा यो राख्दा सेटिस्फाई भइरहेछ, त्यसै गरी यसमा चेक गर्छौँ, त्यसै गरी यसमा चेक गर्छौँ, अनि एउटा फर्मुला बन्छ। ओके, खालि यहाँनिर कसरी जेनेरेट भइरहेछ त्यो हेर्नु छ। जस्तै यहाँ 2 छ भने यो 2 को ठाउँमा यति लेख्न मिल्छ। अब यहाँ फेरि त्यसै गरी यहाँ केही पनि छैन। अब यहाँनिर हामीले के गर्न सक्छौँ, सी टू टू अनि एक्स स्क्वायर लेख्न सक्छौँ। ओके, यो किन यसरी लेख्न सक्छौँ, किनकि यहाँ यो 2 2 जुन छ नि, यसको पनि भ्यालु यहाँ बुझिराख्नु, सिएनएन को भ्यालु पनि 1 हुन्छ। यो पनि साइडमा याद राख्ने। सिएन जिरोको भ्यालु पनि 1 हुन्छ, त्यो पनि याद राख्नु पर्यो। यहाँ सिएन जिरोको भ्यालु 1, सिएनएन को भ्यालु 1। हामीले के हेरिरहेछौँ? यो 2 0 छ, 2 1 छ, 2 2 छ, एउटा सिक्वेन्स बनिरहेछ, हैन? बुझ्नु यसलाई। अब डाइरेक्ट कसरी थाहा भयो लेख्नु छ भन्ने कुरा भन्दा पनि हामीले यहाँनिर सिक्वेन्स यस्तो गर्दा मिलिरहेछ कि छैन त्यो हेर्नु छ। यसले के फाइदा हुन्छ? यसले फर्दर ठुलो ठुलो एक्सपान्सनमा के हुँदो रहेछ भन्ने कुरा हामीले बुझ्छौँ। यहाँ हामीले के पायौँ कि 2 0 लेख्दाखेरि सेटिस्फाई भइरहेछ, 1 आइरहेछ, फाइन। 2 1 लेख्दाखेरि पनि सेटिस्फाई भयो, 2 आइरहेछ। 2 2 लेख्दा पनि सेटिस्फाई भयो, 1 आइरहेछ। भन्नुको मतलब यहाँ एउटा प्याटर्न जेनेरेट भइरहेछ, 2 0 2 1 2 2। अब यस्तै प्याटर्न यसमा बन्छ कि बन्दैन त्यो हेर्नु छ। यस्तै प्याटर्न यसमा बन्छ कि बन्दैन हेर्नु छ। अब कम्बिनेसन अफ यहाँ 2बाट हामीले सुरु गऱ्यौँ, होल स्क्वायर भएको हुनाले let's start from 3 3 0 a cube लेख्न मिलिहाल्छ, किनकि एन जिरो एन जेसुकै होस्, यहाँनिर जुनसुकै नेचुरल नम्बर होस्, एन जिरोको भ्यालु 1, 2 0 लेख, 3 0 लेख, 4 0 लेख, 1 लेख्न मिल्छ, लेख्यौँ। अब प्लस, अब यहाँ हेर्नु सी 3 1, अब यो सी 3 1 को भ्यालु 3 हुन्छ, 3 हुन्छ। यसमा चेक गर्ने आफै भन्नाले यो पनि लेख्न मिल्यो। यो भयो a square x plus c, यहाँ हामीले 3 अनि 2 लेख्न सक्छौँ, यो हुन जान्छ ए एक्स स्क्वायर, अनि सी 3 3 लेख्न सक्छौँ, यो हुन्छ एक्स क्युब। यतिलाई म यहाँ साइड राखिरहेको छु खालि बुझ्नको लागि होइन। मैले पहिले नै भनेको थिएँ यसमा अलिकति नयाँ कन्सेप्टहरू छ, हैन, राम्ररी बुझ्नु यसलाई। हामीले सिम्पली यहाँनिर प्याटर्न जेनेरेसन हेरिरहेछौँ, प्याटर्न कसरी जेनेरेट भइरहेछ। 1 को ठाउँमा 2 0 लेख्न मिल्छ, सी 2 0 मिल्छ, त्यसकारण लेखिदिने अनि लेखेर हेर्ने कि यही रुल अरूमा लागू भइरहेछ कि छैन। भइरहेछ। यहाँ पनि हामीले यो 3 1लाई ब्रेक गर्छौँ, 3 आउँछ। त्यसै गरी 3 2लाई ब्रेक गर्छौँ, पक्कै पनि 3 आउँछ। यहाँ ब्रेक गरेर यहाँनिर फर्मुलामा राख्दा 3 आउँछ नै। त्यसै गरी यहाँ 3 3, यहाँ किनकि एन एनको भ्यालु 1 हो। यहाँ पनि के हामीले हेरिरहेछौँ, यो स्क्वायर हुँदाखेरि यसरी 2 अनि 0 भयो, यो 2 सबैमा छ, अनि यहाँ 0 1 2 को सिक्वेन्स बनिरहेछ। त्यस्तै यहाँ 3 छ, 0 1 2 3 को सिक्वेन्स बनिरहेछ, हैन। भन्नुको मतलब यसमा अब के हुन्छ, यसमा यहाँ हेर्ने, यसमा त्यस्तै गरी कम्बिनेसन अफ 4 0 हुन्छ, ए को पावर 4 प्लस सी 4 1, अनि यहाँ ए क्युब एक्स, फेरि combination of 4 2 a square x square, अनि यहाँ लेखिरहेको छु c 4 3 a x cube plus c 4 4 x power 4। यो यहाँनिर हामीले प्याटर्न हेरिरहेछौँ कि यसमा पनि मिलिरहेछ। यो 4 1 को भ्यालु यहाँ पनि 4 आउँछ, तिमीले कम्बिनेसनको फर्मुला लगाउँछौ, लास्टमा यति आउँछ नै है। यो 6 आउँछ, 4 2 लाई ब्रेक गर्दा, 4 3 लाई ब्रेक गर्दा यहाँ 4 आउँछ, अनि 4 4 लाई ब्रेक गर्दा यहाँ 1 आउँछ। भन्नुको मतलब यो एक्सपान्सनमा के हुँदो रहेछ, पावर जुन छ त्यो पावर जस्तो 4 छ, 4 0 सुरुमा आयो, बाई the way यो 6 भयो भने यहाँ 6 0 आउँछ, हैन। त्यसै गरी यहाँ 7 भयो भने 7 0 आउँछ। त्यसपछि यो 4 सबैमा कमन हुँदो रहेछ। त्यसपछि यो सेकेन्डवाला जुन हो यो आर को भ्यालु इन्क्रिज हुँदै गइरहेछ, 0 1 2 3 4 जबसम्म पावर आइपुग्दैन, हैन। यहाँनिर हामीले एक प्रकारको सिक्वेन्स हेर्न सक्छौँ। यसैबाट हामीले के पाउँछौँ, यसबाट यो पाउँछौँ कि a plus x, so here what do we get, a plus x whole to the power n भयो भने के हुन्छ, a plus x to the power n भयो भने यही प्याटर्न अनुसार के हुन्छ, यही प्याटर्नलाई फलो गर्ने। सी 4 0 चाहियो, हामीले यहाँ लेख्छौँ सी 4 0 मतलब एन 0 लेख्छौँ। ओके, यहाँ फलो गर्नु छ खालि है। सी 2 0 किन, किनकि यहाँ होल स्क्वायर छ। 3 0 किन, किनकि क्युब छ। 4 0 किनकि पावर 4 छ। त्यसकारण यदि एन भयो भने मानौ यो एन 99 होला, हैन, a plus x to the power 99, 99 हो भने 99 0 सुरुमा आउँछ। अब यहाँ के लेख्ने, यहाँनिर प्रब्लम आयो। अब फेरि प्याटर्न हेर त, a square, a cube, a power four भन्नुको मतलब यो फर्स्टवाला जुन लेटर हो टु the power त्यति हुँदो रहेछ, मतलब a to the power n हुँदो रहेछ। हामीले लेख्न सक्छौँ यहाँ हेर, a square, a cube, a power four, सकिहाल्यो। यसको बारेमा अरू हामीले केही सोच्नु परेन। प्लस अब सेकेन्ड हेर्ने सी, यहाँ हामीले के हेऱ्यौँ? 2 0, 2 1, 2 2, 2 3 and so on, 3 0, 3 1, 3 2, 4 0, 4 1। भन्नुको मतलब अब एन जिरो छ भने एन वान आउँछ। अब यहाँ के लेख्ने, ए टु the power कति लेख्ने? हेर, यो ए स्क्वायर छ, यो वान छ, यहाँ ए क्युब छ, ए स्क्वायर छ, ए छ, मतलब यसको पावर वानले डिक्रिज हुँदै गइरहेछ, हैन? वानले डिक्रिज हुँदै गइरहेछ, हो कि होइन? भन्नाले थ्री छ, थ्री, अनि थ्री र वान छ, यहाँ स्क्वायर आयो, थ्री र टू छ, यहाँ वान आयो, मतलब यो दुईटाको बिचको डिफरेन्स यसको पावर भइरहेछ। सो यहाँ हामीले लेख्न सक्छौँ पावरलाई एकले घटाउने, एन माइनस वान। जस्तै पावर फोर छ, पावर क्युब भयो, एकले घट्यो कि घटेन? यहाँ पावर एन छ भने यहाँ पावर एन माइनस वान हुन्छ। अब के लेख्ने? अब हेर, यहाँनिर एक्स आइरहेछ, मतलब अब के हुन्छ? A to the power n हुन्छ। अब यसको पावर एकले घट्छ र सेकेन्ड जुन टर्म छ यसको एक्जिस्टेन्स अब सुरु हुन्छ। अब यहाँनिर एक्स आइपुग्छ। जस्तै सेकेन्डमा हेर्नु, सबै सेकेन्डमा एक्स छ कि छैन? एक्स यहाँ हेर्ने, एक्स यहाँ पनि सेकेन्डमा एक्स छ। त्यस्तै पावर फाइभ भएको भए पनि सेकेन्डमा एक्स आउँथ्यो, मतलब अब यो एक्स सुरु हुन थाल्छ। भन्नुको मतलब यो सेकेन्डवाला जुन नम्बर हो, सेकेन्डवाला, त्यसको पावर सेकेन्डमा आएको छ। हेर त, सेकेन्डवाला नम्बर वान, एक्सको पावर वान, सेकेन्डवाला नम्बर वान, एक्सको पावर वान, सेकेन्डवाला नम्बर टू, एक्सको पावर टू, सेकेन्डवाला नम्बर थ्री, एक्सको पावर थ्री छ कि छैन? हेर्ने त, सेकेन्डवाला टू, एक्सको पावर टू, सेकेन्डवाला फोर, एक्सको पावर फोर। भन्नुको मतलब यो दुईटा नम्बरको बिचको डिफरेन्स फर्स्टवालाको पावर र यो सेकेन्डवाला नम्बर चाहिँ सेकेन्डवालाको पावर। यो प्याटर्न हामीले यहाँ हेर्न सक्छौँ, ठिक छ? अब प्लस सी एन टू लेख्नु पर्यो, हैन? अनि त्यसपछि ए पावरमा एन माइनस टू, अनि एक्स सेकेन्डवाला नम्बर जुन छ two power, plus C n three, अब यहाँ ए को पावर एन माइनस थ्री अनि एक्स को power three plus dot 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 plus dot dot dot, यो बढ्दै जान्छ, हैन? सी कुनै न कुनै नम्बर आउँछ यहाँनिर, एनआर, आर कुनै नम्बर होला। अब ए को पावर जस्तै एन टू छ, एन माइनस टू, एन वान छ, एन माइनस वान, यहाँ हुन्छ एन माइनस are अनि एक्स को पावर are. यो कुनै टर्म भयो बिचको। प्लस लास्टमा के हुन्छ? सी एन एन हुन्छ र एक्स को पावर एनमा यो स्टक हुन्छ। यसैलाई भनिन्छ binomial theorem. Okay, binomial theorem always deals with the expansion of a plus x to the power n, where n is positive integer. अब if n is a positive integer, then a plus x to the power n is this much, and this is known as binomial theorem. Okay, एकचोटि राम्ररी हेरिहाल्नु सबै।
सर, एकछिन त्यो ल्याइदिनु न फेरि।
Now general term of binomial expansion, कुनै पार्टिकुलर टर्मको कुरा जब हुन्छ भने त्यो कसरी फाइन्ड गर्ने, त्यसको लागि हामीले हेर्छौँ। त्यसलाई बुझौँ यसरी, in the expansion of a plus x to the power n, where n is positive integer, where n belongs to positive integer. Okay, अब यसलाई एक्सपान्ड गर्दाखेरि हामीले के पायौँ? हामीले पायौँ first term T1 is equal to C पाएका थियौँ, n 0 थियो, a to the power n थियो, हैन? अघि भर्खर यो बनाएको छु यहाँनिर, यहाँ हेर्नु, यो फर्स्ट टर्म, यो सेकेन्ड टर्म, यो थर्ड टर्म, त्यसैबाट हामीले जेनरल टर्म पाइहाल्छौँ। ओके, यो भयो। त्यसै गरी सेकेन्ड टर्मको कुरा गर्ने हो भने C n1 a n minus 1 अनि x को पावर 1। C3 के थियो? C n2 a को पावर n minus 2 एक्स स्क्वायर थियो, हैन। त्यस्तै यहाँ सी पावर टी फोरमा सी अनि एन थ्री ए को पावर एन माइनस थ्री एक्स को पावर थ्री, हैन। यसबाट हामीले के पाइरहेछौँ, ध्यान दिएर हेर्ने। यसबाट हामीले के पाइरहेछौँ कि यो जुन थ्री हो, यहाँ थ्री प्लस वान छ, यहाँ टू, यो टू प्लस वान छ, यहाँ वान, यहाँ वान प्लस वान छ, यहाँ जिरो, यहाँ जिरो प्लस वान छ, हैन। देयरफोर हामीले यसलाई यस्तो लेख्न सक्छौँ, T R plus one is equal to C N R लेख्न सक्छौँ। यसको काम सकियो। यहाँ हेर्ने है, यो जिरो छ, एक बढी छ, यहाँ जिरो प्लस वान, यहाँ वान छ, यहाँ वान प्लस वान, यहाँ टू छ, टू प्लस वान, थ्री छ, थ्री प्लस वान। त्यसकारण यसलाई हामीले सिम्बलमा लेख्दा TR plus one is CNR into, अब ए को पावर कति लेख्ने, हामीले यहाँ यो दुईटाको डिफरेन्स लेखिरहेको छौँ, यहाँ हुन्छ एन माइनस are into यो सेकेन्डवाला नम्बरलाई यहाँ पावरमा लेखिरहेको छौँ, यो हुन्छ x to the power r, हैन। यसैलाई भनिन्छ is the general term. Okay, यो जेनरल टर्म भयो। यो भयो कुनै पार्टिकुलर टर्म निकाल जब भन्छ, हामीले यही फर्मुलाको हेल्प लिएर पार्टिकुलर टर्म निकाल्न सक्छौँ। अब नोटमा एउटा कुरा के याद राख्नु, एउटा कुरा के याद राख्नु पर्यो, in the expansion of a plus x to the power n, total number of terms जुन छ त्यो जहिले पनि एक बढी हुन्छ। जस्तै a plus b whole square तीनवटा छ, a plus b whole cube चारवटा छ, a plus x to the power n मा यो n plus 1 हुन्छ, हैन। यो याद राख्नु काम लाग्छ। यो जुन हामीले अहिले बनायौँ यो भइहाल्यो a formula by which we can determine particular term of the binomial expansion. लेख्नुहोस्। Now let's solve some problem related to the particular term. General term को बारेमा हामीले भर्खर एउटा फर्मुला पढ्यौँ, हैन। अब त्यही फर्मुलाको हेल्प लिएर हामीले सेभेन्थ टर्म वा पार्टिकुलर जुन टर्म सोधिएको हुन्छ त्यो टर्म कसरी निकाल्ने। अब यहाँ हेर, यहाँनिर हामीले के पढेछौँ जेनरल टर्मको बारेमा। जेनरल टर्मको बारेमा पढेका छौँ। टी चाहियो के, टी सेभेन चाहियो, हैन। यो टी सेभेन चाहियो। टी सेभेनलाई हामीले आर प्लस वान लेख्नु छ, यो सिक्स प्लस वान भयो। हेर, ठिक छ। फर्मुला के थियो? फर्मुला थियो T R plus one is equal to C N R थियो, अनि ए को पावर एन माइनस are थियो, अनि एक्स को पावर are थियो, हैन। यो दुईटाको डिफरेन्स यहाँ र सेकेन्डवाला जुन छ सेकेन्डको पावर, यो जेनरल टर्मको फर्मुला हो। बाइनोमियल एक्सपान्सनमा यो जेनरल टर्मको फर्मुला हो। अब हामीले के गर्छौँ, टिआर प्लस वानसँग यसलाई रिलेट गर्छौँ। कम्बिनेसन अफ यो सी भयो, एनको ठाउँमा 12 राख्ने, आरको ठाउँमा 6 राख्ने, हैन। सिधै भ्यालु ए भनेपछि यो टु एक्स हो, ए भनेको फर्स्टवाला नम्बर, यो two x to the power n minus r भनेको यो दुईटाको डिफरेन्स, दुईटाको डिफरेन्स ल एक स्टेप देखाइ नै दियो, 12 माइनस 6। अनि सेकेन्ड के छ वाइ, अनि यसको पावर कति 6। ओके, अब फर्मुला लग्न सकिन्छ। यो भयो एन फ्याक्टोरियल, यो भयो n minus r factorial into r factorial. अब 2 को पावर 6, x को पावर 6, y को पावर 6। अब यसलाई हामीले सल्भ गर्नु छ, जे आउँछ त्यो हुन्छ आन्सर। मतलब यसलाई एक्सपान्ड गर्दाखेरि सेभेन्थ पोजिसनमा यो टर्म आइपुग्छ। ओके, यही बेसिसमा सबैजनाले यो क्वेसन नम्बर 2 ट्राई गर्नु छ। Once give a try. यो बनाएकै होला पक्कै पनि, चेक गरिहाल्नु। हामीलाई यहाँनिर टी फोर निकाल्नु छ। So let me write T four, fourth term is equal to T R plus one, यसरी R plus one CNR, N भनेको थ्री, are भनेको एन भनेको एट, are भनेको थ्री भयो, हैन। त्यसपछि अब ए भन्नुको मतलब यो 2x square, यसको difference 8 minus 3 into 1 by x to the power यो भयो। अब फर्मुला लगाउनु छ, n factorial n minus r factorial r factorial अनि यो 2 को पावर 5 भन्नाले 32 हुन्छ, x को पावर 10 हुन्छ अनि यो 1 बाई एक्स क्युब हुन्छ। क्यालकुलेटर युज गर्नु छ, जे आउँछ त्यो यसको आन्सर हुन्छ। ठिक छ, ल एकचोटि आफ्नो सोल्युसन चेक गरिहाल्नु र यसपछि सबैजनाले यसलाई ट्राई गर्नु। Find fifth term, find general term, give a try. Now let's work on it. Number 3, fifth term निकाल्नु छ। T5 fifth term r plus 1 बनाउने, r plus 1, C यो n भयो अनि r को मतलब 4 भयो अनि a को मतलब x हो अनि यो दुईटाको डिफरेन्स डाइरेक्ट लेखिदिरहेको छु 3 अनि x भन्नुको मतलब सेकेन्ड, तर यहाँ बिचमा माइनस छ, त्यसकारण हामीले माइनस सहित लिन्छौँ यसरी पुरै होल। ओके, किनकि कम्पेयर केले हुँदैछ, a plus x ले हुँदैछ। A plus x हुँदाखेरि हामीले यहाँ a को भ्यालु पाउँछौँ x र x को भ्यालु पाउँछौँ -2 बाई x, यसरी बुझ्नु छ हैन। A को ठाउँमा यो राख्यो अनि यहाँ x को ठाउँमा यो राख्यो अनि यसको पावर कति, r। Just use formula n factorial n minus r factorial r factorial अनि यो x cube 2 को पावर 4, माइनसलाई 4 टाइम्स मल्टिप्लाई गर्छौँ, काम छैन प्लस भइहाल्यो, 2 2 जा 4, 4 जा 16 अनि x को पावर 4, त्यसपछि एउटा x कट्छ, अब जे आउँछ त्यो यहाँ लेख्नु छ खालि हैन, त्यो हुन्छ आन्सर, सिम्पल छ। त्यसै गरी यो बनाउन सकिन्छ। यो मैले do it your self भनेर छोडिदिएँ। ओके, अब फाइन्ड the coefficient,
question एकचोटि।
ल यसलाई एकचोटि बनाइहाल्नु है, हेर एकचोटि यसलाई पनि हेरिहालौँ। जेनरल टर्म भनेको छ नि, त्यसकारण जेनरल टर्म भनेपछि के चाहियो, r plus 1 चाहियो, यो जेनरल टर्म। अनि सी एन को मतलब 6, आर को मतलब आर, अनि ए भन्नुको मतलब एक्स स्क्वायर हो, यो ए हो, अनि यहाँ एन माइनस are into यो भयो x to the power r भयो। यसलाई यतिकै राख्नु, किनकि आर छ नि यहाँनिर, यसको भ्यालु त आउँदैन, भेरिएबल छ, छोडिदिनु। यसलाई सिम्प्लिफाई गर्ने, यो पावर ओभर पावर मल्टिप्लाई हुन्छ 2r, अनि एक्स यो माथि जान्छ माइनस are यसरी, अनि हामीले आन्सर पाउँछौँ सी 6r x को power 12 minus 3r, this is our answer. Clear? ल यसको साथसाथै एउटा क्वेसन म दिइरहेको छु यहाँनिर एक्सपान्ड भनेर। ल अघि नै दिनु पर्थ्यो, खैर केही छैन। एक्सपान्ड भनेर एउटा क्वेसन मैले यहाँनिर 2 plus x to the power 6, यसको आन्सर निकाल्नुहोस् कति हुन्छ। ल गिभ अ ट्राई एभ्रीबडी। यसलाई एक्सपान्ड गर्नु पर्यो हैन, के गर्ने त? एक्सपान्ड गर्दाखेरि हामीले सबभन्दा पहिले के गर्छौँ, कम्बिनेसन अफ सुरुमा के थियो, n 0 n 6 हो हैन, 6 0 बस, अनि a to the power n n भयो, सुरुमा त्यही हुन्छ हैन।
6 0।
हुन त यही फर्मुला हो, यो T5 जस्तै यो फर्स्ट टर्ममा हैन, T1 T अनि यो 0 भइहाल्यो हैन, 0 प्लस 1 हुन्छ नि, त्यो किन सोच्ने, सिधै यहाँनिर यो जुन छ n 0 अनि a को पावर n अनि x को पावर यहाँ केही हुँदैन किनकि x को पावर 0 भएको कारण 1 भयो। अब यसलाई छोड्नु, प्लस c, अब यहाँ आउँछ 6 1। अब के हुन्छ, फर्स्ट वालाको पावर घट्छ, यो दुईटाको डिफरेन्स हेर्ने, यहाँ 6 माइनस 0 6 हो, यो 6 माइनस 1 5 हो, ठिक छ। फर्स्टको पावर घटाउँदै जाने, सेकेन्डको पावर बढाउँदै जाने, ल भइहाल्यो। फेरि प्लस सी 6 2, फर्स्टको पावर, फर्स्ट भन्नाले 2 छ नि यहाँनिर, यो 2, 2 को पावर घटाउँदै जाने, पावर 6, पावर 5, अब आउँछ यहाँ पावर 4। र यो जहिले पनि यो दुईटाको बिचको डिफरेन्स हुन्छ हेर्नु। अनि x को पावर बढाउँदै जाने, जस्तै यहाँ x 1 छ, अब यहाँ x 2 हुन्छ, यो सेकेन्डवाला नम्बर यहाँ पावरमा आउँछ। कुरा बुझिरह हो सबैले? केही सोध्नु छ भने सोधिहाल्नु। 6 3, अब 2 को पावर घटाउँदै जानु छ, 5 4, अब कति 3, अनि x को पावर बढाउनु छ, यहाँ कति थियो 2, अब यो हुन्छ 3, यही नम्बर आइपुग्छ यहाँनिर, प्लस सी 6 4, 2 को पावर घट्यो, अब फेरि 2 आयो, x को पावर बढ्यो, कति आयो 4, फेरि प्लस सी 6 5, 2 को पावर घटेर 1, अनि x को power 5, plus finally C 6 6, अनि a को पावर गायब भइहाल्यो सिधै, यो 2 अब छैन, एउटा पनि छैन, हटाइदिने, x को पावर 6। यो हो आन्सर। आन्सर भन्नाले एक स्टेप अझै बढाउनु छ, यसलाई अब सिम्प्लिफाई गर्ने, यसको भ्यालु 1 हुन्छ हैन, यसको भ्यालु 1 हुन्छ। ओके, यसमा कुन फर्मुला लगाउने? त्यही कम्बिनेसनवाला फर्मुला लगाउने, एक स्टेप अझै बढाउने, जे आउँछ त्यो हुन जान्छ आन्सर। ओके, यही बेसिसमा एकचोटि सबैजनाले यसलाई बनाइदिने। Okay, 1 plus x to the power 5, ल एकचोटि यसलाई ट्राई गरौँ त सबैजना, यसको एक्सपान्सन कति हुन्छ, यसको एक्सपान्सन हेरिहाल्नु है। यसै गरी अब यो फर्मुलाको प्याटर्न हो हैन, तर यहाँ n0 को भ्यालु 1 हुन्छ, लेख्नु परेन, यसरी बुझ्नु, लेख्नु परेन भन्नाले हामीले सुरुमा लेख्छौँ यहाँनिर 1, ठिक छ, 1 टु the power 5 1 हुन्छ, केही गर्नै परेन, छोडिदिनु। प्लस अब यहाँबाट सुरु हुन्छ, सी एन भनेको 5 अनि 1, अनि 1 को पावर जेसुकै भए तापनि 1 हुन्छ हैन। 1 टु the power कति लेख्नु छ, अब यहाँ पावर 5 थियो, यहाँ पावर 4 हुन्छ, लेख्नै परेन, केही नलेख्ने, जस्ट एक्स लेख्ने, एक्स को पावर 1। त्यसपछि सी 5 2, 1 को पावर 3 लेख्नु परेन, x square plus C 5 3 अनि x cube plus C 5 4 x power 4, अनि लास्टमा पनि त 1 हुन्छ, 5 5 किन लेख्ने, time waste, x power 5। Okay, अब यसलाई अर्को स्टेपमा 5 1 सिम्प्लिफाई गर्ने, 5 2 सिम्प्लिफाई गर्ने, 5 3 सिम्प्लिफाई गर्ने, चाहिँ आउँछ आन्सर। यहाँ 5 आउँछ, अब यहाँ के आउँछ लेखिदिने, जे आउँछ त्यो उसको आन्सर। ओके, यसरी हामीले यसलाई बनाउनु छ। अब अगाडि बढाउँ। ल एकचोटि यसलाई हेर सबैजना and give a try. Question राम्ररी हेरिहाल्नु। यसको कोफिसियन्ट हामीले निकाल्नु छ x to the power 5 मा। ओके, यसलाई एक्सपान्ड गर्दै जाँदा जुन ठाउँमा x to the power 5 हुन्छ त्यसको कोफिसियन्ट कति हुन्छ त्यो निकाल्नु छ। Try. Now find coefficient of x to the power 5 in the expansion of x plus 1 by 2x to the power 7. एकदम राम्रो क्वेसन छ र सिम्पल छ। सबैभन्दा पहिले जेनरल टर्म राम्ररी बुझेको हुनु पर्यो हैन। जेनरल टर्मकै हेल्प लिएर हामीले यसलाई अगाडि बढाउन सक्छौँ। ओके, सबैभन्दा पहिले जे दिएको छ त्यसलाई हामीले लेख्छौँ। दिएको के छ? X plus 1 by 2x whole to the power 7। अब यसको जेनरल टर्म पहिला निकालौँ। General term is equal to T R plus 1 हो हैन। अब यसमा हुन्छ सी एन आर, एन को मतलब 7, आर आफ्नो ठाउँमा छँदैछ आर, अनि ए भन्नुको मतलब यो फर्स्ट वाला जुन टर्म छ यहाँनिर यो लेटर यो ए भयो हैन, त्यसलाई हामीले एक्स लेख्छौँ। अनि ए को पावर एन माइनस are यो हुन्छ 7 माइनस are into second जुन छ यहाँनिर 1 बाई 2x भयो, अनि यसको पावर हुन जान्छ आर. यो हामीले के युज गरिरहेछौँ? जेनरल टर्मको फर्मुला युज गरिरहेछौँ। यहाँ एन आर यो ए को power n minus r into x को पावर are हैन, यो ए हो अनि यो चाहिँ एक्स हो। सिधै फर्मुलामा राख्नु छ, अरू केही छैन यसमा। अब अलिकति यसको सिम्प्लिफिकेसन अगाडि बढाउनु। यो भयो C 7 r as it is, यो x to the power 7 minus r into 1 by 2 to the power r into 1 by x to the power r हुन्छ नै। अब यहाँ नम्बर हेर्नु, यो नम्बर जुन हो नि यसलाई यता राखिदिनु, C 7 R अनि यसलाई by 2 to the power r, यो नम्बरवाला डिपार्टमेन्ट एकतिर, अनि यो एक्स जुन भयो, यो जुन x to the power r हो यहाँ माथि जान्छ अनि हामीले पाउँछौँ 7 माइनस 2 आर, ठिक छ। अब यो जेनरल टर्म, यो हो जेनरल टर्म। अब इनफ्याक्ट हामीलाई के चाहियो, x to the power 5 को कोफिसियन्ट चाहियो। यो जुन हो यो के को कोफिसियन्ट हो, x to the power 7 minus 2 r को कोफिसियन्ट। त्यसकारण हामीले यहाँ के लेख्न सक्छौँ, for the coefficient of x to the power 5, x to the power 5 को कोफिसियन्ट चाहियो। यसको लागि के गर्न सकिन्छ, x to the power 5 को कोफिसियन्ट चाहिएको हुनाले हामीले यहाँ यो जुन हो यसलाई 5 बनाइदिनु पर्यो हैन। यो यदि 5 भइदियो भने हामीले यसलाई x to the power 5 को कोफिसियन्ट हो भन्न सक्छौँ। So for the coefficient of x to the power 5, the power of x must be 5. So we can write this, and in this case what do we get, the value of r, त्यो निकाल्नु पर्यो। यहाँ आउँछ -2 अनि हामीले यहाँ r को भ्यालु पायौँ 1। ओके, r को भ्यालु 1 पायौँ। ध्यान दिनु राम्ररी, यो 7 minus 2 r equal to 5 किन लेख्यौँ, यो 5 सँग इक्वेट गरिरहेछौँ, यो 5 र यो यसलाई मिलाइरहेछौँ। यो 5 हुने हो भने अनि यो आफै coefficient of x to the power 5 भयो। यहाँ हेर त, r को ठाउँमा 1 राख्ने हो भने यो 7 माइनस 2 5 आइपुग्यो हैन। So for the coefficient of x to the power 5, value of r must be 1. Therefore coefficient of x to the power 5 is C 7 अनि r को भ्यालु राख्ने 1 into 1 by 2 to the power r छ, r को भ्यालु 1। यही हो कोफिसियन्ट। अब यसलाई सल्भ गर, I mean simplify गर, n factorial n minus r factorial into r factorial अनि यो भयो 1 बाई 2। यसलाई हामीले सिम्प्लिफाई गर्दै जाने हो भने 7 into 6 factorial by 6 factorial into 1 by 2, यो दुइटै क्यान्सल अनि फाइनली हामीले पायौँ 7 बाई 2। यो हो आन्सर। ओके, यसलाई एकचोटि सबैजनाले राम्ररी हेरिहाल्नु। Now let's solve this. यहाँ हामीले के गर्नु छ, x to the power 6 को कोफिसियन्ट फाइन्ड गर्नु छ। बिचमा माइनस छ, अलिकति माइनसले गर्दा हामीले विचार पुर्याउनु पर्ने हुन्छ साइनलाई। गिभन जुन एक्सप्रेसन हो यो हो यति होल टु the power 9 हैन। यसको जेनरल टर्म निकाल्नु। General term is TR plus 1 is CN भनेपछि यो आर अनि ए भन्नु छ, फर्स्ट वाला टर्म लेख्नु छ, यो ए भयो हैन, यो ए अनि यो एक्स हो, ए को पावर n minus are अनि एक्स भन्दाखेरि एलोङ विथ the minus लेख्नु छ टु the power are, यो यहाँ भयो। अब यसलाई हामीले सिम्प्लिफाई गर्नु छ, यो CNR आफ्नो ठाउँमा अनि यो भयो 3 को पावर 9 माइनस are, x को पावर 9 2 जा 18 minus 2 r into minus 1 by 3 को पावर are into अब यो x 1 by x हुन्छ नि यसरी यो आर। हेर्नु यो जुन आर छ नि यो हरेकमा भयो, 1 को पनि पावर हो, 3 को पनि पावर हो, x को पनि पावर हो। यो 1 बाई माइनस 1 बाई 3 को पावर are एकतिर अनि यो 1 बाई एक्स बाँकी बच्यो हैन। 1 को पावर लेख्नु परेन, या 1 बाई एक्स, x को पावर are, 1 को पावर जति भए पनि 1 हो यहाँ आर अनि यो आफ्नो ठाउँमा यो 3 को पावर 9 माइनस are अनि x power over power multiply हुन्छ, 2 इन्टु 9 2 इन्टु are यसरी। अब यहाँ जुन नम्बरवाला छ तिनीहरूलाई हेर्नु, यो सी भयो, यो 9 आर इन्टु 3 को पावर 9 माइनस are, हैन, अनि इन्टु माइनस 1 बाई 3 को पावर are, यो एकतिर राखौँ, इन्टु यसलाई हेर्ने अब यो x को पावर 18 माइनस 3r हुन जान्छ। यो अहिले यत्तिकै राख्नु किनकि r को भ्यालु या त इभेन नम्बर हुन सक्छ या त अड नम्बर हुन सक्छ, त्यो अनुसार यसमा भ्यालुजहरू आउँछ, हैन। अब यहाँ म्यासेजहरू आउँदैछ स्टुडेन्ट्सहरूको, धेरै राम्रो, गुड, भेरी गुड, ठिक छ। अब हेर, for the coefficient of x to the power 6, x to the power 6 को कोएफिसिएन्ट को लागि यो जुन हो यतिलाई हामीले 6 बनाउनु पर्यो, यतिलाई। So we can write 18 minus 3r equal to 6, अनि यो 3r माइनसमा छ, यो उता जान्छ, 12 6 18, r को भ्यालु हामीले पाउँछौँ 4। Therefore coefficient of x to the power 6 is equal to यो r को ठाउँमा 4 राख्ने बित्तिकै 6 यो भइहाल्यो, यो बाँकी कोएफिसिएन्ट हो। अब r को ठाउँमा 6 राख्दै जानु छ, C 9 6 into 3 को पावर 9 माइनस 6 इन्टु माइनस 1 बाई 3 को पावर कति, r को ठाउँमा कति राख्नु छ 4। यहाँ केही गडबड भयो, यो 4 नराख्नु छ, हेर्न 9 माइनस r को भ्यालु 4 हो, 4 r को भ्यालु 4 भनेपछि यो कति हुन जान्छ 5 हुन जान्छ, 5। अलिकति ध्यान दिनु, यो 5 हो है, यो 5 हो, 5। अनि माइनस यो r को भ्यालु 4, यो 9 माइनस 4 5 भयो, यो r को ठाउँमा 4, 6 के लेखिदिएँ हो, कहाँ सोच आयो 4, यो 4 r को ठाउँमा 4 राख्नु छ, 9 4, ठिक छ। यो 6 ले गर्दा कन्फ्युजन भएर 6 लेखिदियो, यो 9 माइनस 4 अनि फेरि यहाँ 4, यो सबै यो कोएफिसिएन्ट हो। अब यसलाई सिम्प्लिफाई गर्नु छ, n factorial n minus r factorial into r factorial अनि 3 को पावर 5 माइनस 1 लाई 4 चोटि मल्टिप्लाई गर्दा 1 नै हुन्छ, 4। अब यसलाई सल्भ गर्नु छ, just I think you can do it now. यो एउटा क्यान्सल भइहाल्छ, एउटा यो क्यान्सल भयो, पुरा क्यान्सल। अब यहाँ 9 इन्टु अब जे आउँछ त्यो आन्सर लेखिदिनु छ by using calculator. I think you can do it. ल हेर्नुहोस् त। Now find the term free from x in the expansion of this. So कसको एक्सपान्सन चाहियो त्यो लेखिहालौँ। यो x square plus 1 by x whole to the power 12। यसको जेनरल टर्म निकाल्नु पर्यो। जेनरल टर्म भनेपछि C N R, यो ए हो, यसलाई x square लेख्यौँ अनि n minus r into this to the power r। अब यसलाई अलिकति सिम्प्लिफिकेसनमा अगाडि सार्नु छ। यो 12 दुना 24 minus 2r into 1 by x to the power r, अनि हामीले पाउँछौँ C 12r x को पावर 24 माइनस 3r। अब हेर्ने, for the term free from x, कुनै पनि टर्म फ्री फ्रम x हुनुको मतलब के हो, यो x गायब हुनु पर्यो हैन। यो x त्यस बेला मात्र गायब हुन्छ जुन बेला x को पावर 0 हुन्छ। त्यसकारण यदि फ्री फ्रम x गर्नु छ भने the power of x must be 0 and here we get r equal to 8 भइहाल्यो। अब 8 राख्ने हो भने त x को पावर 0 अनि गायब भयो कि भएन, भइहाल्यो। यसलाई भनिन्छ फ्री फ्रम x। अब यो गायब हुनुको मतलब x को यो r को ठाउँमा 8 राख्छौँ। Therefore term free from x is equal to C12r को भ्यालु 8। अब अरू केही लेख्नै परेन किनकि यो गायब छ। यहाँ लेख्ने हो भने पनि x को पावर 0 आउँछ, कुनै कामै रहेन हैन। यो हेर, n factorial n minus r factorial into r factorial, जे आउँछ त्यो हुन्छ यसको answer. Hope you got it. Once have a look and understand it.